उठेर एक गिलास पानी खाएको धेरै राम्रो हुन्थ्यो, एक गिलास चिया खान्छ। अब के गर्नु ल। तेरिका खै यता हेर्नु त। ओइ। हेलो, welcome back. आजको हाम्रो न्यू डे न्यू भ्लगमा धेरै धेरै स्वागत छ सबै सबैलाई है त। ल आज हामी मर्निङमै भिडियो बनायो किनकि हामी हिजो भनेअनुसार हामी दाँत बनाउन जान लागिरहेछ बाबा र मम्मी। अनि ए बाबा र मम्मी भन्न आएको थिएँ, बाबा र म चाहिँ दाँत बनाउन जान लागिरहेको छ। अनि अब हामी बिस्तारै जान्छौँ अनि दन्डा जानुपर्ने छ। दन्डा डेन्टलमा गएर मेरो पनि दाँत अस्ति 3 दिन भयो सफा गरेर आएको। अनि त्यसपछि अब चाहिँ सफा गरेर आएको छ, फेरि आज चाहिँ डबल सफा गर्नु जाने। 3चोटि सफा गरेपछि बल्ल दुईचोटि सफा गरेर तेस्रोचोटिमा चाहिँ हालिदिनु रहेछ क्या, दाँत भरिदिनु रहेछ। त्यो अनुसार है त मिलाउन जाँदैछु सबैलाई जानकारीको लागि है त। अनि हामी चाहिँ जान लाग्छ। आज चाहिँ मर्निङमै सुरुवात गरेको छु किनकि दिउँसो भ्याउँछ कि भ्याउँदैन भन्ने जस्तो भएको छ। हाम्रो यता अनि ससुरालपट्टितिर दुःखद खबर छ, त्यता हामी जानुपर्छ होला सायद। अनि त्यो दुःखको घडीमा मोबाइल तेर्साएर यताउता गफ गरेर बस्न चाहिँ अलिक मिल्दैन, त्यही भएर के कस्तो हुन्छ म भरै सर भनौँला हजुरहरूलाई। हिजो अस्तिको भिडियोमा भनेअनुसार नै आज पनि हामी 7 बजे चाहिँ बल्ल भिडियो अपलोड हुन्छ। त्यो भिडियो अपलोड हुने क्रम चाहिँ म तपाईँहरूलाई सुनाउँदै जाउँला। अब चाहिँ हामी 7 बजे नै हुन्छ डेली भिडियो अपलोड। ओइ बिहान उठ्ने बित्तिकै मोबाइलै मोबाइल हो।
मामा मरेछ तिनीहरू
तेरिका खै यता हेर्नु त। ओइ ओइ
हाल्ने।
चिया खानेहरू होइन, ठ्याट खानुहुन्न यार। चिया बिहान बिहान यस्तो हो है, मान्छेहरू उठ्ने बित्तिकै चिया भन्छ के अरे, बानी भएको गाह्रो चाहिँ गाह्रो हो के अरे पानी। बिहान उठेर एक गिलास पानी खाएको धेरै राम्रो हुन्थ्यो, एक गिलास चिया खान्छ। अब के गर्नु ल। आज हामीले बिहानै सुरुवात गरेको छ आजको भ्लग। दिनभरिको दिनचर्याहरू यसो सर्टकटमा देखाउँदै गर्नु ल सबैलाई। ल अहिले चाहिँ यतिकै है त। ल हामी पसल जानु लाग्यो।
हुन त अघि त धोइआएको त्यहाँ बसेर।
नास्ताहरू बिस्कुटहरू छ कि?
त्यो मात्रै पनि।
हात धुने भए यता।
ल है, धेरै धेरै स्वागत छ सबै सबैलाई। आज हामी के भन्नु है, धेरै अनि दुःखमा गएर आयो किनकि हाम्रो अघि झल्को पनि देखाइसकेको छ हजुरहरूलाई। अघि हामी हिँडेको त्यो चाहिँ हामी दुःखको घडीमा गएर आएको किनकि हाम्रो जेठान चाहिँ बित्नु भयो, त्यही भएर त्यसमा हामी गएर आएको। मैले भनेको थिएँ नि त हामी दिउँसोभरि के के गर्छौँ भनेर, त्यो हिसाबले हामी चाहिँ जेठान बित्नु भएको ठाउँमा हामी चाहिँ दफन कार्यक्रममा गएर आयो हामी सबैजना। अनि धेरै मान्छेहरू हुनुहुन्थ्यो, धेरै कुराहरू भयो भनौँ। अनि अचानक हाम्रो जेठानको निधनले सबैजना, सबै परिवार अनि हाम्रो सबैजना चाहिँ परिवार चाहिँ शोकाकुल रह्यो भनौँ। त्यो हिसाबले हामी चाहिँ सबैजना त्यहाँ गएर अनि आयो। अनि दुःख भयो सबैलाई भनौँ त्यो कुरामा, त्यो समयमा सबैलाई त्यस्तै हो आफूमा अनि सँगसँगै रहेको मान्छेहरू बितेर जाँदाखेरि चाहिँ अलिकति दुःख सबैलाई हुन्छ। त्यो कुराहरूलाई हामीले चाहिँ नजिकैबाट निहाल्न चाहिँ मौका पायो भनौँ, एउटा अवसर भनौँ कि एउटा दुःख भनौँ कि कस्तो त्यस्तै भयो। अनि हामी सबैजना गएर आयो, सबैजना त्यहाँ चाहिँ हामी सबैजना सहभागी भयौँ।
अनि राम्रैसँग गरेर राम्रैसँग गएर अनि सबभन्दा ढिलो चाहिँ हाम्रो हस्पिटलले गरिदिनु रहेछ। अनि हाम्रो जेठान फेरि कस्तो भयो भन्दा यो लोटेर मृत्यु भएको भएर अनि पुलिस केस हुँदो रहेछ। पुलिस केस पछि चाहिँ अनि पोस्टमार्टम गर्नुपर्ने रहेछ। त्यो हिसाबले चाहिँ अलिकति ढिलो भयो, किनकि हामी अलि ढिलो भयो भनौँ न। लगभग हामी 10-11 बजीदेखि कुरेको कुरे कुरेको कुरे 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 भयो। तर त्यो समयमा फेरि अनि हाम्रो यता पोस्टमार्टम गर्ने मान्छेहरू चाहिँ नआइदिएर, कता डक्टर नभएर, कता के भएर चाहिँ त्यसले चाहिँ हामी अलिकति अन्यलमा पऱ्यो। अनि त्यो हिसाबले पछि त ठिकै भयो। 3 बजीतिर, 3:30 बजीतिर त्यस्तैतिर पोस्टमार्टम गरेर भ्याइयो। त्यो अनुसार फेरि हामी बल्ल उता आधी मान्छे चाहिँ त्यो दफन कार्यक्रमको लागि खन्न गयो। अनि त्यो हिसाबले चाहिँ सबै मिलाएर ल्यायो, सबै गर्यो। अनि हामी लगभग साँझ साँझै भएको थियो फर्किँदाखेरि। सबैजना आउन जानलाई परमेश्वरले सहायता गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहेँ। अनि त्यसपछि चाहिँ हामी आएर मजाले नुहाइधुवाइ गऱ्यो। अनि यो समय चाहिँ हामी नुहाइधुवाइ गरेर मजाले बसिरहेको अवस्था, किनकि दिउँसोभरि काम गर्दा कता खन्नुपर्ने, कता दौडिनु पर्ने, कता त्यो हुन्छ नि त दुःखको घडीमा, त्यस्तो भएपछि मान्छे धेरै थाकिँदो रहेछ। अनि यता यस्तो हुने, कता को रोएको देख्ने, कता के हुने, कता के भएर त्यस्तो हुँदाखेरि चाहिँ मान्छेहरू चाहिँ एकदम थाक्दो रहेछ कि। काम त खासै गरेको होइन, यता दौड्यो उता दौड्यो गर्दा गर्दाखेरि थाकियो भनौँ। हामी चाहिँ केउरानी भन्ने ठाउँमा गएको थियो अनि दफन कार्यक्रम गर्नुको लागि। त्यहाँ चाहिँ ठाउँ चाहिँ एकदम रमाइलो रहेछ, किनकि हामी मजाले हेऱ्यौँ। अनि नारायणीको तिरमा रहेछ केउरानी भन्ने ठाउँ, एकदम राम्रो हरियाली मजाले शान्त ठाउँ रहेछ। अनि त्यहाँ चाहिँ मान्छेहरू पिकनिक खानलाई यताउता सबै जाँदो रहेछ। अनि त्यस्तो चाहिँ मैले देख्यो। अनि त्यहाँ चाहिँ मान्छेहरू सबै रमाइरहेको पनि देखिने, त्यतै कतै रोइरहेको पनि देखिने, कतै चाहिँ आफ्नो आफ्नो अनि केटाकेटी गएर रमाइलो गर्ने ठाउँ पनि रहेछ। कतातिर रमाइलो पनि गरिरहेको देख्यो, कतितिर अनि रोइरहेको पनि देख्यो, कति ठाउँमा चाहिँ लास लिएर आएको, गाडी लाएको, त्यो कुराहरू पनि हामी चाहिँ किनकि अगाडि गयो नि त, पछाडि जानेहरूले देख्न सकेन, तर हामी अगाडि जानेहरूले चाहिँ अनि लास लगेको त्यो कुराहरू देख्न पायो। पछि जानेहरूले चाहिँ सायद त्यो कुराहरू देख्न पाएन, किनकि हामी पहिल्यै बाइकमा गएर अनि दफन कार्यक्रमको लागि खाल्टो खनेको, त्यही भएर हामी चाहिँ लगभग 10, 11 बजीतिर गएको थियो होला। 11 बजीतिरबाट गएर खन्नलाई लगभग हामीलाई 1-2 घन्टामा भ्याइयो। अनि घाम थियो हिजो, फेरि एकदमै घाम थियो। घाममा खन्दा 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 सबैजनाले खन्दा खन्दा थाक्यो पनि होला। अनि त्यसपछि 2-3 घन्टाको प्रयासमा हामीले खाल्टो लगभग हाम्रो छाती छाती त्यति खन्दाखेरि चाहिँ धेरै नै टाइम लाग्यो। अनि घाममा अनि पालो पालो गरेर, तर खन्नलाई चाहिँ सजिलो थियो, ढुङ्गाहरू केही भेटेन, तर पनि अलिकति गाह्रै भयो भनौँ सबैजनालाई। अनि त्यसपछि लगत्तै चाहिँ हामीले अनि केही नास्ताहरू खाने भनेर नास्ताहरू खाइयो। त्यसपछि हामी कुर्दा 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 त्यसपछि हामी लगभग 12, 12:30मा हामीले उता गएपछि अनि लगभग 1 बजीतिर 2 बजीतिर हामीले खाल्टो खन्न सकिसकेको थियो। त्यसपछि त हामीलाई 1-2 घन्टा कुर्न त हामीलाई त लास्टै अप्ठ्यारो भयो। कुर्न फेरि मान्छेलाई एकदम अप्ठ्यारो हुन्छ नि, त्यही हिसाबले हामीलाई कुर्न बहुत अप्ठ्यारो भयो। अनि कुर्न त कुरियो, तर पनि हामी अनि एकछिन यसो फ्रेस हुनलाई डुल्यो पनि, नारायणीतिर हेऱ्यो, अनि गैँडाहरू देखिएको थियो, अनि हात्तीहरू लिएर आएको थियो। हात्ती चाहिँ हेर्न भनेर अलि नजिक नजिक गएको, जानै नदिने रहेछ, किनकि भर्खरै सिकाइराखेको हात्ती रहेछ। त्यो हिसाबले सुँडहरू पनि एकदम लामो लामो थियो, जङ्गली हो भन्दै थियो। भर्खर काबुमा ल्याएको, एकछिन हामीले जनताहरूको जस्तै हेर्न जाने पर्यटकहरूको माझमा चाहिँ हामी छोड्न सक्दैन भन्दै हुनुहुन्थ्यो। अनि त्यो हिसाबले हामीले पनि परबाट हेऱ्यो, अनि भिडियो फोटो खिच्न दिनुभएको थिएन। अनि।
त्यही हिसाबले हामीले पनि मजाले हेऱ्यौँ मात्रै, हेरेर अनि त्यहाँ पिङहरू खेल्नलाई सबै ठाउँहरू रहेछ। अनि यताउता हेऱ्यो, हेर्न चाहिँ एकदम रमाइलो ठाउँ चाहिँ, तर हामी दुःखको घडीमा गएको थियौँ। तर यसो हेर्दाखेरि चाहिँ त्यो समय चाहिँ त्यो दुःखलाई बिर्साउने ठाउँ चाहिँ रहेछ कि, किनकि यता हेऱ्यो यता नारायणी छ, अनि यता हेऱ्यो जङ्गल हरियाली चौरै चौर, जता हेऱ्यो त्यतै। तर अनि त्यहाँ फेरि दफन कार्यक्रम गरेर हाम्रो चियानै चियान रहेछ कि, अलि तल तल गएपछि चियानै चियान रहेछ, तर माथि माथि चाहिँ पिकनिक स्पोट जस्तो चाहिँ गराएर राखेको रहेछ। त्यो हिसाबले एक मनले अब हामी परमेश्वरमा विश्वास गर्नेहरूलाई सुर्ती गरेकाहरूको लागि शोक किन गर्नु पऱ्यो भन्ने पनि हुन्छ। अब उहाँ त अनि परमेश्वरको चरणमा गएको नि त, परमेश्वर सँगसँगै बस्नलाई गएको एउटा हिसाबले। हामी विश्वास गरेकाहरूलाई, विश्वास नगरेकाहरूलाई होइन, विश्वास गरेकाहरूलाई चाहिँ त्यो हामी बाइबल अनुसार चाहिँ अनि जानुभएको, त्यो हिसाबले हामी खासै दुःखी हुनुपर्ने त छैन। अनि त्यो हिसाबले हामीले सबै कार्यहरू दिनचर्याहरू यसरी नै बित्यो। अनि यो भन्दा भन्दै अब भिडियो पनि धेरै लामो किन गराउने, भोलिका दिनहरूमा त्यो हामीले के के गर्छौँ त्यो कुराहरू पनि देखाउँदै गरौँला। किनकि हामीले चाहिँ हामी विश्वासी भएको कारणले चाहिँ त्यो कुराहरू गऱ्यौँ। अनि त्यसरी चाहिँ हामी दफन कार्यक्रम गऱ्यौँ, यताउता गऱ्यौँ, सबै गऱ्यौँ। यो कुराहरू देखाउन सकेन किनकि दुःखको घडीमा मोबाइल तेर्स्याएर अनि तमासा गर्न त मलाई मन थिएन। त्यो हिसाबले अलिअलि त्यो दफन कार्यक्रममा जानेहरू सबैलाई चाहिँ अलिअलि सर यसो भिडियो मात्रै गरायो, किनकि अनि झल्को होस् भन्ने हिसाबले पनि है त। ल, आजको भिडियोबाट सबै सबैलाई बाई बाई भन्ने होला है। आजको भिडियोबाट सबैलाई बाई बाई। आज चाहिँ के कति भयो सबै कुराहरू देखाइयो यसमा। अनि मैले धेरै बोलेर बोरिङ पनि भयो होला यहाँहरूलाई। धेरै धेरै धन्यवाद। अनि हेरिदिनु भयो, यहाँसम्म हेरिदिनु भयो, सबै सबैलाई धेरै धेरै धन्यवाद। आजको भिडियोबाट सबैलाई बाई बाई। अर्को भिडियो नआउन्जेल सबैलाई, नआउन्जेलसम्म सबैलाई बाई बाई। हाम्रो भ्लगबाट सबैलाई बाई बाई।